दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय राजनीतिमा फर्किएसँगै ककसको मुटु हल्लियो, देउबाले थाले नयाँ रणनीति। उम्मेद्वार छनौटका लागि रासोपाको 6 मापदण्ड, सम्पत्ति शुद्धिकरणदेखि कुनै कसुरमा उजुरी परेको नहुन पर्ने, धरहरा आजदेखि 12 घण्टा खुला, कर्णालीका मुख्यमन्त्री कणेलद्वारा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चिन्ह र चुनाव चिन्ह र रासोपाको पार्टीको नाम परिवर्तन गर्न मुद्दा दर्ता, यसबारेमा पनि जानकारी। जेलमा रहेका रविको पक्षमा 24,57,000 जनाले गरे हस्ताक्षर, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। केपी शर्मा ओली चारैतिरबाट घेराबन्दीमा, काङ्ग्रेस माओवादीले थाले नयाँ समीकरण बनाउने तयारी, जसले गर्दा उपेन्द्र यादव लगायतका नेताहरूले सरकार छाडेको खुलासा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित विशेष कार्यक्रम मार्फत श्रम र उत्पादनमा वाइसेल अभियानको औपचारिक उद्घाटन गरेका छन्। कार्यक्रममा उनले श्रममा प्रत्यक्ष सहभागी हुँदै इँटा लगाउने, घाँस काट्ने, वृक्षारोपण गर्ने, चौरको सरसफाई गर्ने जस्ता कार्यहरूमा युवा स्वयंसेवकहरूसँग श्रम गर्दै सहकार्य गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वाइसेल नेपालले नीतिगत निर्णय मार्फत राष्ट्रिय रूपमा सञ्चालनमा ल्याएको श्रम अभियानलाई माओवादी केन्द्रले अगाडि सारेको उत्पादन ब्रिगेडको निरन्तरता र महत्त्वपूर्ण आयाम भएको उल्लेख गरे। उनले भने सर्वसम्मत रूपमा केन्द्रीय समिति गठन भइसकेपछिको पहिलो पदाधिकारी बैठकमा उत्पादन र राष्ट्रिय अर्थतन्त्र निर्माणमा पार्टी र वाइसेलले अग्रणी भूमिका खेल्नुपर्ने निर्देशन मैले दिएको थिएँ। त्यसै अनुसार देशैभरि यस्ता कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। यो अभियान माओवादी आन्दोलनको वैचारिक र व्यवहारिक गहिराईसँग जोडिएको विषय हो। यसका लागि म वाइसेललाई धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपनिर्वाचनका लागि उम्मेद्वार छनौट विधि कार्यक्रम सार्वजनिक गरेको छ। पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर कार्तिक 17 गते रूपन्देही क्षेत्रमा 3 मा हुने उपनिर्वाचनको उम्मेद्वार तय गर्नको लागि उम्मेद्वारको मापदण्ड तोकेको हो। पार्टी विधानको भाग 20 को खण्ड 64 ले उम्मेद्वारको योग्यताबारे स्पष्ट व्यवस्था गरेको भन्दै 6 योग्यता तय गरेको छ। प्रचलित कानुन बमोजिम उम्मेद्वार हुन योग्य भएको पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिमा सम्पत्ति विवरण बुझाएको प्रहरी रिपोर्ट पेश गरेको हुनुपर्नेछ। त्यस्तै भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध कारोबार, निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण, हत्या वा अन्य नैतिक पतन देखिने गरी गम्भीर कसुरमा सजाय नपाएको, अन्य फौजदारी कसुरमा सजाय भुक्तान गरेको भए पनि त्यसको अवधि सकिएको कम्तीमा 1 वर्ष पुरा भएको, पार्टीका मूलमा मूल्य मान्यता र सिद्धान्तप्रति प्रतिबद्ध र अन्य कुनै राजनीतिक दलसँग आबद्ध नरहेको हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख गरेको छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तातिरहँदा यतिखेर कुलमान घिसिङदेखि सागर ढकालको समेत चर्चा चलेको छ। सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउने आशा गरेका छन् भने रासोपाले पनि सम्भवतः सागर ढकाललाई नै टिकट दिने तयारी थालेको भित्री स्रोतले जनाएको छ। उता कुलमान घिसिङ भने तत्काल उनले मुख खोलेका छैनन्। नेकपा माओवादी केन्द्रले उनलाई रूपन्देही क्षेत्रमा 3 को विरासतलाई, काङ्ग्रेस एमालेको विरासतलाई तोड्नका लागि माओवादीले तयारी थालेको छ। कुलमान घिसिङले भने यसबारेमा अहिलेसम्म कुनै प्रतिक्रिया भने जनाएका छैनन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने कुरा पार्टीले नठानेको बताएका छन्। वरिष्ठ पत्रकार विजय कुमार पाण्डेसँग दिशा निर्देशन अनलाइन टिभीसँगको कुराकानीमा भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्न नसकिने समेत उल्लेख गरे। अहिले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन, किनभने एक त उहाँ राजनीतिमा आउनुहुन्छ भनेर पार्टीले मानेको ठानेको अवस्था नै छैन। ओलीले भने उहाँ त पार्टी काम छोडेर धेरै वर्ष बाहिर जानुभएको छ। अहिले पनि उहाँले सङ्गठनात्मक नेतृत्वमा बसेर काम गरेको अवस्था होइन। राजनीतिमा आउने बारे आफू र पार्टीसँग कुनै सल्लाह पनि पूर्व राष्ट्रपति भण्डारीले नगरेको उनको भनाइ छ। यसमा उहाँले अरूसँग थाहा भएन, मसँग सरसल्लाह गर्नुभएको छैन ओलीले भने र पार्टीमा आधिकारिक ढङ्गले सरसल्लाह भएको छैन। यद्यपि सार्वजनिक रूपमा भने यसबारे बोलेको भने आफूलाई थाहा भएको उनले जिकिर गरेका छन्। हामीले पनि जानकारी प्राप्त गरेका छौँ। उहाँले सार्वजनिक रूपमा बोलेका कुराहरू, उहाँले आउँछु भनेका कुराहरू ती के हुन् हामीलाई थाहा छैन, उहाँसँग हामीले सोध्नुपर्छ। यस विषयमा पार्टीले कहिले निर्णय गर्छ भन्ने प्रश्नमा उनले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्छ या हुँदैन भन्ने बारे पार्टीले भण्डारीलाई छिट्टै सुझाव दिने जानकारी समेत दिएका छन्। उहाँले प्रश्न उठाइसकेपछि र उहाँले म आउँछु भनेपछि निर्णय त गर्नै पर्छ। नैतिक रूपमा हुन्छ हुँदैन, गणतन्त्रमा के असर पर्छ, समाजमा के असर गर्छ, राजनीतिमा के असर पर्छ, व्यवस्थामा के असर पर्छ, उहाँकै जीवनमा के असर पर्न सक्छ। उनले थपे यी सबै विषयमा सोचेर उहाँलाई दिने सुझाव अथवा उहाँमाथि गर्नुपर्ने निर्णय पार्टीले गर्ने उनको भनाइ छ। पछिल्लो समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा सक्रियता बढेसँगै नेकपा एमालेमा महाभूकम्प बनि गएको छ, जसको परिणामस्वरूप अध्यक्ष केपी शर्मा ओलीले यस्तो ठाडो जवाब दिनु परेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई 2081 कार्तिक 2 गते सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा काठमाडौँको वनस्थली स्थित रासोपा कार्यालयबाट पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राख्ने निर्णयले नेपालको राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। रासोपाले यसलाई राजनीतिक प्रतिशोध भन्दै उनी निर्दोष रहेको दावी गरेको छ। लामिछानेको रिहाईका लागि गत जेठ 19 गतेदेखि माइतीघर मण्डलबाट हस्ताक्षर सङ्कलन अभियान थालेको छ। अभियानलाई प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियान नाम दिएको छ, जसमा नेपालभित्र र विदेशमा रहेका नेपाली समुदायलाई समेत समेट्ने प्रयास गरिएको छ। यद्यपि संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछाने र गोर्खा मिडिया नेटवर्कलाई सहकारी कोष दुरुपयोगमा संलग्न नरहेको भन्दै छानबिन गरेर आवश्यक कारबाहीका लागि निर्देशन दिएको छ। रासोपाले यो हस्ताक्षर अभियान मार्फत सरकारलाई जनदबाव सिर्जना गर्दै लामिछानेमाथिका मुद्दा सार्वजनिक राजनीतिक षड्यन्त्रको परिणाम भएको दावी गर्दै रिहाईको माग गरेको छ। साथै लाखौं समर्थकहरूले हस्ताक्षर अभियानमा भाग लिएको दावी गरेको छ। पार्टी स्थापनाका मुख्य उद्देश्य पूरा गर्न पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्नेमा सबैतिर सङ्घर्षको हवाला दिँदै गरिएको व्यक्ति केन्द्रित राजनीतिले पार्टी स्थापना, यसको जनदायित्व तथा विचार प्रधान राजनीतिक संस्कारको दृष्टिले पार्टी कमजोर बन्दै गएको देखिएको छ। रासोपा विगत 19 वर्षदेखिको दलीय व्यवस्थाको विकृति राजनीतिक संस्कारको उपज हो र पश्चिम शक्तिका लागि नयाँ प्रयोगको एक अध्याय जस्तो देखिन्छ। यसको स्थापना, विकास र प्रयोगलाई हेर्दा स्थापना र विगतदेखि नेपालमा दलीय खोलभित्र रहेका इन्डो पश्चिमी शक्तिका एजेन्टहरूसँग गुणात्मक फरक देखिँदैन। 2079 को आम निर्वाचनमा काङ्ग्रेस महामन्त्री गगन थापा र रासोपा सभापति रवि लामिछाने बीच भएको अघोषित चुनावी तालमेलले दुवै पक्षबीच सत्ता सहकार्य सम्भव हुने सङ्केत दिएको थियो। तर देउबा समूहको प्रभावका कारण गगन समूहले बनाएको रणनीति प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेन, जसले उनीहरूबीचको सत्ता सहकार्य अधुरो रह्यो। हेर्दा सामान्य संसदीय राजनीतिमा देखिए पनि यसको गहिरो सार फरक थियो। यो परिदृश्य पश्चिमा शक्तिहरूका लागि अघि सारिएको 21औं शताब्दीको नव औपनिवेशिक रणनीति, जसको Indo Pacific Millennium Challenge Corporation MCC र इस्टर्न पार्टनरसिप प्रोग्राम जस्ता योजना रहेका छन्। नेपालमा योजना अगाडि बढाउने क्रममा एमाले, काङ्ग्रेस र माओवादी प्रयोग भए, तर राष्ट्रवाद, व्यापक भ्रष्टाचार र सुस्त निर्णय प्रक्रियाले सजिलै कार्यान्वयनका लागि सक्षम पात्रहरूको खोजी हुँदै आएको छ। पश्चिमा शक्तिलाई बुझ्ने, कम लगानीमा जनमानसमा प्रभाव पार्ने व्यक्तिका रूपमा रवि लामिछाने छानिए, किनभने उनी सञ्जाल, लोकप्रिय, प्रभावशाली र बाहिरबाट आएको परिवर्तनका प्रतीक मानिन्थे। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा मौलाएको निराशा र राम्रो काम गर्नेलाई अपमानित गर्ने प्रवृत्तिको अन्त्य गर्न उज्यालो नेपाल अभियान सुरु गरेको घोषणा गरेका छन्। बुधबार इटाहरीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो बर्खास्ती, देशको वर्तमान अवस्था र भविष्यको राजनीतिक मार्गचित्रबारे महत्त्वपूर्ण धारणा सार्वजनिक गरेका हुन्। घिसिङले आफ्नो नयाँ अभियानको मुख्य उद्देश्य देशमा आशा जगाउनु र आत्मविश्वास बढाउनु रहेको बताए। उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै होइन, यो हरेक क्षेत्रमा रहेको अँध्यारो हटाएर समृद्ध, सुशासन र सामाजिक न्यायको उज्यालो भएको उनको भनाइ छ। पछिल्लो समयमा प्रतिशोध साधेर रवि लामिछानेलाई हिरासतबाट जेलसम्म पुर्याएको प्रसङ्गलाई जोड्दै यतिखेर सरकारले जे गरे तापनि हुन्छ भन्ने मनोभावनाका साथ आफूलाई पनि अपमान तरिकाले बर्खास्त गरेको, रवि लामिछानेलाई पनि बिना कसुर जेल हालेको लगायतका समाचारहरू तपाईहरूले सुन्नुभएकै होला भन्ने उनले प्रश्न उठाएका थिए, जसले गर्दा अब नेतृत्व नै परिवर्तन गरी देशलाई निकास र विकास गर्ने उनको योजना रहेको सुनाएका छन्। सम्भवतः उनले 84मा पार्टी खोलेर नयाँ नेतृत्व र नयाँ बहसका साथ उनले अगाडि बढ्ने तयारी थालेको स्पष्ट सङ्केत दिइराखेका छन्, जसले गर्दा उनको यतिखेर देश दौडाहा प्रदेश दौडाहा पनि चलिरहेको छ। आम जनताले उनलाई पनि राजनीतिमा होमिन समेत निर्देशन दिएका छन्।